माननीय अर्थमन्त्री र पोखरा महानगर प्रमुखको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुखज्यू, अब 2081-82मा शहीद मार्गको घोराई रोल्पा खण्डको 31 किलोमिटर कालोपत्रे गर्नको लागि 1 अर्ब 25 करोड बजेटको व्यवस्था गरिएको थियो। हालै नयाँ सरकार गठन भइसकेपछि सो बजेटबाट 68 करोड रकमान्तर गरिएको छ। सो खण्डको तुरुन्त ठेक्का लगाउने व्यवस्था गरियोस् भन्ने म सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। त्यसै गरी दाङ, रोल्पा र रुकुम क्षेत्रका जनताको आवागमन असाध्यै कठिनाइ भइरहेको छ। खास गरी सिमेन्ट कारखानाले सञ्चालन गरेका टिप्पर लगायत गाडीहरूका कारणले बाटो बिग्रिएको छ। यसतर्फ सरकारको ध्यान किन गएको छैन? सम्बन्धित मन्त्रीको म जवाफ चाहन्छु। सभामुख मार्फत म यो माग गर्दछु। धन्यवाद।